ल गाइस फोटो खिचिरहेछन्। यी माथि त्यहाँ छ मालिका डाँडो, अर्को पनि देखिरह। यी गाइस भ्यू यस्तो देखिन्छ के। यी हामी ऊ त्यहाँ तलीबाट आयो त्यो। तर hey guys, welcome back to my new another video. आज चाहिँ हामी यहाँ गाई लाउन गइरहेको छु र हामीसँग चाहिँ 7 जना छौँ हामी चाहिँ। र गाई चाहिँ यति धेरै छन् र यहाँ चाहिँ एउटा अङ्कल हुनुहुन्छ, दुईवटा अङ्कल हुनुहुन्छ, अरू चाहिँ सब साथीहरू हुन्। गाइस यति धेरै गाई छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो सफर चाहिँ यति सजिलो हुनेवाला छैन। र अरू चाहिँ के नै भन्नु, र राजुलाई सोध्छु म यो सफर कस्तो लाग्ने छ त्यो तँलाई?
राम्रो लाग्नेछ,
अलि जोरले भन् त।
राम्रो लाग्नेछ।
ल यस्तै हुनेछ सफर चाहिँ। अहिले चाहिँ हाम्रो यो सफर चाहिँ यहाँ दाइँबाडाबाट सुरुवात भएर यो माथि उकालो छ नि हिँड्ने बाटो, त्यहाँबाट सिधै माथि त्यहाँ जाने हो हामीले। हेरौँ के हुनेछ आजको यो सफर चाहिँ। घाम पनि धेरै लागिरहेछ गाइस, के नै भन्नु। गाईहरू चाहिँ यति धेरै छन्, कम्तीमा होला नि यहाँ 50-60 कति त्यति नै होला नि मेरो सोचले चाहिँ होइन। ल रोशन भाइले के दिन सक्छस्?
के भन्न चाहन्छु भने हामी बेलुकासम्म पुगेर हामी घर फर्किने सोचमा छौँ।
क्यामेरातिर हेर्ने हो कि उतातिर हेर्ने?
घर फर्केर पनि अब के हुन्छ, हामीसँग टन्न सामान छ, जति सामान छ हाम्रो यो पिठ्युमा जति छ सबैजनाको
यो सामानमा सबैजनाको सामानहरू छन्, के के हुन् तर थाहा छैन, माथि खाने बेलामा देखाउँछु तपाईँहरूलाई गाइस। अब यहाँ सबैजना हिँडिरहन्, यस्तो रमाइलो पारा भइरहेको छ। र गाई चाहिँ यसरी हान्नुपर्छ, पसिना लास्टै आइरहेछन् केटाहरूले चाहिँ लट्ठी समातेर हिँडिरहेछन्। माथिबाट ग्रुप ग्रुप बनाएर गाई लग्ने हो। अहिले चाहिँ फिलहाल हिँडिरहेछौँ बाटोमा, केटाहरू चाहिँ पुरै गीत बजाएर गइरहेछन् है गीत। यहाँबाट पानी पिएन भने यो पुरै उकालो छ क्या त, यहाँ यता पुरै उकालो छ, माथि उकालोमा हिँड्न यति धेरै गाह्रो हुन्छ गाइस। हामी चाहिँ बिच बाटोमै बस्छौँ, त्योभन्दा पहिला पानी सानी डाइट पिएर जानुपर्छ गाइस। अरू चाहिँ के नै भन्नु, केटाहरू चाहिँ हिँडिरहेछन् पानी पिन। क्या ए यहाँ पनि त आउँछ पानी, भर्खर मूल भेटियो गाइस।
गएर अझ जुन गाउँ होइन
यी गाइस मूल आइरहेछ यता,
त्यो पिसा फेरेँ मैले
त्यत्तिकै बिदा फेरि यहाँबाट छिटो पियो गाइस। यतिका गाई बाबा यत्रो उकालो न हकियाला लिन यहाँबाट माथि।
यही उकालो हुनु चाहिँ माथि, यही उकालो अझ उकालो हुनु
म जान त यहाँ पनि गएको छुइनँ, यहाँबाट त गएको छु हाम्रो बाटो भुइँचा लिनेर।
सिस्को नगरे
छिटो प्याउन केटा हो। अरू पानी माथि जङ्गलमा भेटिन्छ कि नै थाहा छैन। हिँडिरहेको छौँ हामी चाहिँ। सन्तोष के छ, अरू केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
केही भन्दैन, हामी यो
यात्रा गाह्रो हुनेवाला छ,
यात्रा लामै छ,
यत्रो घाम आइरहेछ गाइस, हेर्न सक्नुहुन्छ पुरै बादल साफ छ, उल्टली पुरै बादल भूतको जुना हुन्थ्यो होइन रोशन?
खै दादा आज मौसमले पनि साथ दिइरहेको छ गाई।
साथ अलिकति नदिनु पर्ने के, बादल लाग्नु पर्ने के, धेरै पसिना भयो होइन भाइ?
माथितिर चिसै हुन्छ, फटनमा चिसो हुन्छ होइन। यसो घुम्न आउने भए कन्ट्याक्ट गर्नु होला,
हामी चाहिँ अहिले धेरै टाढा घुम्न गइरहेका छौँ भने यसो नम्बर पनि दिइहाल्छौँ भन है।
हामी घुमाइदिन्छु। अनि कति टिप्स पर्दैन फेरि, टिप्स दिनुबाट
फ्री टिप्स हो घुम्नलाई।
तर टिप्सको सट्टामा अलिकता खुवाउने कुरा धुप्पी खुवाइदिनु।
खानापिना व्यवस्था भइहाल्छ,
यो सब यहाँ व्यवस्था यो दायाँ बायाँ अलि हुन्छ नि सब कुछ।
गाइज अहिले चाहिँ हिँडिरहेछन् उता। अब गाइज उकालोको बाटो पनि लागिसक्यौँ हामी र केटाहरू चाहिँ हिँडिरहेछन्। र यो उकालोको बाटो गाई चाहिँ माथिसम्म गइरहेका छन्। यहाँबाट यस्तो भ्यू देखिन्छ, यी हेर्न सक्नुहुन्छ। यी तली त्यहाँबाट चाहिँ हामी यहाँ माथिसम्म केटाहरू चाहिँ उकालोको बाटो लागिसकेका छौँ। अब हाम्रो उकालोको यात्रा सुरु, धेरै मुस्किल हुनेवाला छ गाइस। पानी सानी सबै पियौँ हामीले चाहिँ, अब चाहिँ गइरहेका छौँ। केटाहरू चाहिँ पनि ऊतिर गइरहेका छन्, ऊ त्यहाँ गाई हानिरहेछन्। ल गाइज अब चाहिँ हामी चाहिँ यति धेरै बल्ल ल्याएर, तली पनि बल्ल छन्, तली देखाऊ क्यामेराम्यान, तली कि डाइरेक्ट बल्लतिर उँधो, यति धेरै बल्लहरू छन् होइन। खै अब यता देखाऊ गाइज, यार गइरहेछौँ हामी चाहिँ होइन।
हेर्नुहोस्।
के अरे भन्न, यस्तो यतातिर रुख छ होइन, गाई चाहिँ हानिरहेको छु मैले। है
अब तिमी आज फर्स्टचोटि आएको कि पाल्न दोस्रोचोटि?
बाबु दोस्रो चोटि हो गाइज, के नै भन्नु, दोस्रो चोटि हो मेरो पाड्न आएको चाहिँ।
ए
आज चाहिँ गइरहेको छु फेरि गाई लिएको चाहिँ दोस्रो एक वान चोटि हो, पहिलोचोटि गाई चाहिँ हानिरहेको छु।
ए
अब तली देखाउँदा तली धेरै गाई छन् होइन गाई हेर्न सक्नुहुन्छ।
हेर्नुहोस् गाइजहरू,
फिलहाल हामी हिँडिरहेछौँ।
हेर्नुहोस् उता त्यो फुलचौले त्यति त्यहाँ रोकाएका गाई लगाइदिने हो।
ल अब
हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् गाइज।
गाइज हेर्न सक्नुहुन्छ गाई कहाँ जान्छन् कहाँ जान्छन् होइन। लास्ट गाह्रो भइरहेको छ, यो सफर सजिलो हुनेवाला छैन।
तिमीलाई गाई आन्दा दुःख भइरहेको छ कि सुखै?
दुःख होइन मुला,
ए
अरू गाई पनि आइसके गाइज।
ए
अकिली खान बल्ल बल्ल उकालोको बाटो सकिएर अहिले त्यस्तो बाटो आइरहेछ, हिँडिरहेछन्। अब चाहिँ कमै छ माथि तराफी पुग्न चाहिँ होइन भाइ? पुरै के विदेशी भ्यारी जुन आएछ त आज त के हो तेरो पारा
ए छापर क्या भनिकन आएको त नि
खा मुला। गाइज सफर त यस्तै भइरहेछ, घाम पनि धेरै धेरै लागिरहेछ। तली दिउँ ऊ त्यो हेर्न सक्नुहुन्छ, गाउँ ठाउँ देखिन्छ, राँकाको गाउँ देखि रहेछ यहाँबाट चाहिँ। अब यहाँबाट यस्तो बवाल देखिन्छ, हिँडिरहेछन् केटाहरू चाहिँ।
आमा आमा गाउँ मात्रै भन्ने हो नाम, अरू यहाँ जर्मी लितकोटा यता तली।
ए यहाँ त रुख छ के, यहाँ त रुख छ गाइज होइन, अरू गाउँ पनि देखिन्छन्।
आमा बाबा गाउँमा
गाइज यार भर्खर म लोटेँ। हाम्रो टिम चाहिँ यही हो है, सबैजना बस्नु होला। ओए विदेशी
सरी सरी सरी
गाई यार, गाई चाहिँ माथि गयो झाडाउन गयो भने बर्बाद होला। अरू चाहिँ यस्तै छ यहाँको भ्यू चाहिँ।
कोही नै पठाउने गाई गयो भने
धन्न अठाउने हो यहाँबाट। तर आमै तातपानी स्कुल त बवाल देखिँदो रहेछ त। यी गाइज जुम गरेर देखाउँछु, उही तर त्यो स्कुल हो, त्यहाँदेखि रहेछ बवाल। अरू चाहिँ यस्तै हो, यहाँ स्याउ ल्याएको रहेछ बाबुले चाहिँ।
सेउ खाइरहेको छौँ। तलियै पुगेला अनि
ए मलाई त हातै भाँडा है, हातै भाँडा।
गाइस के गाइस
ओ भाइ गाई सबभन्दा ठुलो मनै पऱ्यो।
भयो अझ दुई तिनवटा माथि
एक नम्बर
एक नम्बर
गएको स्याउ ल्यायो बाबा।
कस्तो
हामीले चोरेर ल्याएको छौँ।
गाई यार यहाँ पुरै जङ्गलै जङ्गल छ, हेर्न सक्नुहुन्छ केटाहरू स्याउ खाइरहेछन्। समात क्यामेरातिर अगाडि सिधा गर है।
बनाइदिउँ
अब चाहिँ हामी हिँडिसक्यौँ त्यहाँबाट, फिलहाल बाटोमा हिँडिरहेको छौँ। गाई चाहिँ अहिले माथि छन् गाइज, के नै भन्नु, गाई चाहिँ माथि छन्, सबैजना अब चाहिँ हिँडिरहेछन् होइन राजु भाइ? होइन एउटा फिल्म हेरेको होला त गाइज, राजु भाइ भन्ने खतरा फिल्म हुन्छ नि, मुखबाट सुई निकाल्छ, त्यही कारणले त्यहाँबाट मैले याद गरेर राजु भाइ भनेको। फिलहाल हामी चाहिँ अहिले गइरहेछौँ होइन बाबु?
बाबु हो नि होइन,
के नै भन्ने अङ्कल हो गाइज।
अङ्कलै हो भन्ने
अब चाहिँ गाई चाहिँ माथि कहाँ छन् थाहा छैन। अब चाहिँ यस्तो बाटो, अब चाहिँ गल लागिरहेको छैन नि त, अघिसम्म दुःख थियो नि
लागिरहेको छैन। दुःख के भन्नु, अलिअलि दुःख।
छ अझ होइन। र गाइज केटाहरू चाहिँ सबै गइरहेछन्, दाइ अङ्कलहरू, र हामी पनि अब बाटोमा हिँडिरहेको छौँ। अब माथि ग्राउन्डमा पुगेपछि तपाईँलाई देखाउने छु सबै कुरा। के इन्ट्रेस्टिङ भयो भने बिचमै अन गरिदिन्छु क्यामेरा। गाइज यस्तो छ जङ्गल पनि, बादल चाहिँ अहिले पुरै साफ छ। माथि सूर्य छ अरे, त्यसै कारणले केटाहरू चाहिँ यहाँ नाच्नुपर्छ अरे होइन सन्तोष? ल केटाहरू एकचोटि नाचौँ त।
देखा यता
खै ए हेलो विदेशी
यता देखा न,
काका नाच।
त्यसको नाम नै बोल्नु
ए राजु नाच न, तेरो त डाइङ देखिन।
यता देखा न मुजी।
ल केटाहरू सँगै नाच त। उता गीत बजाइरहेछन्, यहाँ त माथि सबैजना नाचिरहेछन् गाइज। अब के भनेपछि यहाँ नत्र भूत लाग्छ अरे के, अब नाच्नु पर्यो। म पनि एक दुई डान्स हानिदिउँ गाइज, मेरो डान्स अलग छ। यहाँबाट भ्यू बबाल देखिन्छ गाइज। अब चाहिँ माथि पुग्यौँ भने तराफी भेट्यौँ। फिलहाल गाइज तराफीमा पुगिसक्यौँ हामी चाहिँ। केटाहरूलाई चाहिँ कोही कोही नगएका केटाहरूलाई चाहिँ सरप्राइज भनेर तराफी देखाउन ल्याएका छन्। यिनीहरूलाई चाहिँ आँखा बन्द हालेर हेर्न सक्नुहुन्छ गाइजहरू। ढुकाइ राजु, ननिकाल आँखा, ननिकाल आँखा, ननिकाल आँखा, ननिकाल है आँखा ननिकाल।
हल्का त
ए त्यही पनि आँखा ननिकाल है।
ननिकाल यो भिडियो बनाइरहेको छ। ल गाइस ल आज हम लोग गाउँ तराफी ये लोग फर्स्ट टाइम आए हुए हैं।
ल गाइज होइन, ए राय काका नै लिया, त्यही पनि लिया। ल है गाइज फर्स्ट टाइम आएको, बल्ल ल 1 2 3। उतातिर हेर केटा, उतातिर। What is this guys? यस्तो छ तराफी गाइज, कस्तो लाग्यो?
आँ देख्दैन
ल भाइ तराफी चाहिँ यता देखेन। ल तराफी चाहिँ बबाल लाग्यो है, फर्स्ट टाइम आएको हो।
गाई जस्तो छ।
पर
पर त्यहाँ ट्याङ्की छ, त्यही त पानी त नै अझ आउने यहाँबाट। गाइज तराफी पुग्यौँ,
तो गाइस हम लोग फाइनली तराफी पुग चुके। अब हम फर्स्ट टाइम आए हुए हैं। अब हम यहाँ से लॉन्ग यात्रा करके हम ऊपर मालिका जाएंगे, मालिका से आप लोग को नया नया वीडियो दिखाएंगे।
मालिका जाएंगे।
Okay bye.
तो गाइज अहिले चाहिँ हामी हिँडिरहेछौँ होइन।
इति हालेछ है
ल ल बाबु यार अहिले जान्छौँ हामी। फिलहाल गाई उता धेरै पर गइसक्यो, रोशन भाइ चाहिँ गाई हान्न गइरहेछ। यी गाइज तली चाहिँ पुरै घरहरू छन्, हेर्न सक्नुहुन्छ पुरै। यहाँ तली पुरै गाउँ छ, तली ठुलै ग्राउन्ड छ। यहाँबाट तली चाहिँ पुरै ढाकाको त्यो छ, लेक छ। अब चाहिँ गाइज यहाँबाट हामी पुरै सिधै माथि मालिका जान्छौँ। अझै पनि आधा दुई डेढ घन्टाको यात्रा छ गाइज। अब चाहिँ हिँडेर जाने गइरहेछौँ। फाइनली लुक गाइज, यहाँबाट पारीको भ्यू चाहिँ यस्तो देखिन्छ।
फोटो बनाने एउटा फोटो। ए
गाइज अहिले चाहिँ हामी यहाँ हिँडेर माथि आएर एउटा के आठी जस्तो रहेछ, यहाँ हेरिरहेछन्, आठी जस्तो के रहेछ यहाँबाट। यत्रो यहाँ गाईहरू हुल्ने रहेछ के, केटाहरू चाहिँ यहाँ हिँडिरहेछन्। पुरै झाडी हेर्न सक्नुहुन्छ, यत्रो ठुलो ठुलो मान्छे हेर्दै हरिने झाडी जस्तो छ। माथि अझै त्यति टाढो जानु छ अझै अब भित्र कोही छन् र
त्यो निचे अनि फेरि माथि जाने धौला
केही नै भित्र। र गाई यत्रो झाडियो छ, केही पनि छैन फिलहाल। यार पानी प्यास पनि धेरै लागिरहेछ, के गर्ने अहिले त हिँडिरहेछौँ हामी, गइरहेछौँ। गाई लाउने ठाउँ अझै पनि भेटिएको छैन, जहाँ पहिला धेरै पहिलादेखि लाउँथे त्यहीँ जाने हो लाउन चाहिँ। गाई चाहिँ अहिले चढ्दै गइरहेछन्, घाम पनि धेरै भइरहेछ गाइज। हेर्न सक्नुहुन्छ हाम्रो यात्री गाडी यात्री जस्तो भइरहेछ।
ए भित्र देखा
गोठ हेर्न सक्नुहुन्छ, यस्तो बवाल गोठ बनाएको छन् यार लेकमा पनि, उद्यारो देखिन्छ त पुरै।
यो बाछा बाख्रा हुले
बाछा बाख्रा हुने गोठ हो गाइज।
म चाहिँ सन्तोष हो, यो चाहिँ भेट्नु हो।
ल गाइज हेर्न सक्नुहुन्छ कस्तो भाग्य गलत रहेछ यार, पानी रहेछ, गाईले पिदिए। र गाइज अहिले चाहिँ हामी गइरहेछौँ। फिलहाल पानी प्यास धेरै लागिरहेछ है गाइज। आज चाहिँ पानीको महत्त्व के हो भन्दाखेरि बुझियो मलाई चाहिँ राम्रोसँग। केही पनि खाएको छैनौँ हामीले, भोक पनि लाग्न थाल्यो होइन। अहिले चाहिँ पुरै यस्तै छ गाइज,
हाल बेहाल
हिँडिरहेछन्। अब चाहिँ यात्रा सुरु भइसकेको छ। सुरु भएर के गर्ने अब पुग्नै लागेको छैनन् यार, कहिले पुगाउँला अब त छ अलिक कमै छ भनिरहेछन्, कहिले पुगाउँला यार। अघिदेखि कल बिहान कति 7-8 बजीदेखि घरबाट गयो, अहिलेसम्म पुगिरह नै। अहिले चाहिँ दिनको 1:30 2, बिहान 10 बजे आयो गाइज, अहिले त 2-3 बज्यो, अझसम्म पनि पुग्ने लागेको छैनन्। अब चाहिँ सिधै माथि गइरहेछन्, यहाँ पुरै रोटी सोटी खाइरहेछन्।
त फेरि
पानी पनि यत्रो छ गाइज, यही पानीको आसमा हामीले रोटी खाइरहेछौँ होइन।
भजन कीर्तन
यो पानी डाइरेक्ट गएर पिउने हो गाइज होइन।
माथि खतरा पानी हुन्छ
कहाँ
धान त पुरै चिसो नगरी
म जस्तो छ
कति टाढा छ?
पर मालिका मुन पुरो छ
ए
त्यो खाएपछि
त्यही झार लाग्नु खतरा।
गाई रोटी खाइरहेछौँ हामीले चाहिँ। गाई चाहिँ ऊ त्यहाँ माथि छन्, यहाँबाट देखिँदैनन्। गाई भर्खर नै रोटी सोटी खाएर अहिले चाहिँ हामी गाई ल्याउन, गाई हेर्नतिर गइरहेछौँ। ओ भाइ गाई, गाई चाहिँ माथि एउटा गाई देखेँ
त्यो अघिको बल्ल कालो बल्ल हो के
क्या। ए गाई यार ऊ त्यहाँ धेरै तल पानी थियो, पानी सानी खाएर हामीले चाहिँ
ल गोलेले आज लास्ट मार्यो है, यत्रो उकालो तल हेर्दै हुनुहुन्छ, यत्रो उकालो चढेर आएको।
यताबाट हेर्दाखेरि यतातिर साह्रै भिरै भिड छ होइन।
यता हेर्दा भिड, यता हेर्दा भिड।
गाइज भ्यू यस्तो देखिन्छ के। यी हामी ऊ त्यहाँ तलीबाट आयो त्यो तराफीको लेकबाट, आज हामी यत्रो उकालो कटाउन लागिसक्यौँ गाइज। यार अहिले चाहिँ सबैभन्दा लास्टमा मै छु फिलहाल। केले भन्नु गाइज, अहिले त्यस्तो धेरै गल लागिरहेको छ, उकालो हिँडेर बर्बाद भयो। गाई कहाँ छन् कहाँ छन् थाहा छैन है, फेरि हामी चाहिँ आफ्नै पारामा हिँडिरहेछौँ। ल है गाइज हिँडिरहेछौँ अहिले चाहिँ फिलहाल। गाई साई लाएर अनि फेरि घरतिर जान्छौँ हामी, पछि एकचोटि घुम्छौँ। हेर्न सक्नुहुन्छ यहाँ पुरै यस्तो भ्यू छ यहाँबाट चाहिँ, ऊ त्यहाँ पारीको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। र गाइज हामीले चाहिँ गाई लाउने ऊ त्यहाँ हो, त्यो डाँडामा। अझै पनि त्यो डाँडा धेरै टाढा छ, त्यहाँ माथि एउटा मन्दिर छ, त्यहाँ जाने भनिरहेछन् केटाहरू चाहिँ। हामीले हिँडेर चाहिँ यहाँ पुरै गलै लागेर यस्तो भइसकेको छ।
माथि छिटो आइजाउ न। ल गाइज यार यस्तो बल्लहरू तल गइरहेछन् भनिरहेछन्। भ्यू चाहिँ यस्तो छ गाइज, सबै बल्लहरू तल गयो भन्छन् होइन, अब के गर्ने
गोबी गोबी
म।
हे मिस्टर बिस एमआर गोविन्द च्यानलमा।
गोविन्द राजा भन्ने के।
गाइज यार यहाँबाट भ्यू चाहिँ बबाल देखिन्छ है, हेर्न सक्नुहुन्छ तपाईँले।
ओए तल त बल्ल छ
है खै
त्यो उइको मक्के।
गाइज यार बल्लहरू कहाँ छन् हामीलाई पनि थाहा छैन।
ओए छिटो आइजाउ न।
है
ए सर
गाइज यार बर्बाद भयो त, अर्धा गाई ऊ तल गएछन् भनिरहेछन्, केटाहरू चाहिँ हिँडिरहेछन् धुप्पी। ओ छिटो जा। गाइज भर्खर नै हामी यहाँ पुग्यौँ, त्यो डाँडाको अलिकता नजिक पुग्यौँ र सबैको हातमा चाहिँ आज चाहिँ फुलै छ। मैले चाहिँ फुल टिपेँ होइन, यता झाडीमा फालेको थिएँ त्यही ल्यायो, मलाई चाहिँ फाइदा भयो। यहाँ सबैले फुलसुल टिपेका छन् गाइज। र यहाँ एउटा आटी रहेछ बाबा, नदेखे ओद्दै बाबु नदेखे। गाइज यार यो आटी यस्तो बवाल मानिन्छ, हेर्न सक्नुहुन्छ। वरिपरिको भ्यू देखाउँछु तपाईँलाई घुमेर। यी गाइज र यस्तो छ यहाँ साइड वरिपरि हेर्न सक्नुहुन्छ यस्तो छ। र केटाहरू चाहिँ अब गाई हानिरहेछन्, उता तली चाहिँ केटाहरू चाहिँ टिकटक बनाइरहेछन्। र एउटा तली थियो, एउटा आटी यहाँ रहेछ। र के नै भन्ने गाइज, अझै त्यो उकालो कटार त्यहाँ सिधै माथि लिएर त्यो माथि मालिका त्यहाँ जाने हो हामीले।
ओए म भर्खर आटीबाट आएको, आटीमा सब कुछ खाली छ। यो आटी चाहिँ अब बस्ने बस्ने बेला भइरहेको छ। अब यो आटीमा ट्याकटुक गरेर अब बिस्तारै बिस्तारै बस्छन्। अब गाई आए पनि अब उ त्यो डाँडामा हान्ने हो, उता फेरि
त्यो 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 मालिकाको डाँडा के भन्छन् थाहा छैन गाइज।
मालिकाको डाँडा त्यो
अब चाहिँ हामी हिँडिरहेको छौँ भुर्चुल्लामा हान्ने हो गाइज। अब चाहिँ त्यो केटाहरू चाहिँ पर उ त्यहाँ टिकटक बनाइरहेछन्, हेर्न सेम फिल्म खेले जस्तो गरिरहेछन् केटाहरू चाहिँ, उता चाहिँ हानिरहेछन्। अब फिलहाल हिँडिरहेछौँ हामी चाहिँ। अब गाइज के नै भन्नु यार, यहाँ साइड चाहिँ फुल पनि धेरै छ है, फुलहरू। यी गाइज तली साइड हेर्न सक्नुहुन्छ फुल
फुल हेर्नुहोस्, फुल के फुल हेर्नुहोस्, हेर्नुहोस् साह्रै मन पर्ने
फुल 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 खै। यी गाइज हेर्नुहोस् हेर्नुहोस् गाइज, केटाहरू चाहिँ यस्तरी यहाँ सुटिङ गरिरहेछन् होइन। अरू चाहिँ के नै भन्नु, हामी चाहिँ गइरहेछौँ होइन गाइज।
सुटिङ मन होइन।
अब चाहिँ पुग्न लाग्छौँ है, अब पुग्यौँ भने त्यहाँको सिनहरू देखाउँछु के के हुन्छ भनेर। अब चाहिँ हिँडिरहेछौँ गाइज। यहाँ ध्वजाहरू बाँधेका रहेछन् होइन, यता उता चाहिँ यस्तो बवाल देखिरहेको छ भ्यू। अब चाहिँ माथि पुग्न लाग्छौँ र म र काका चाहिँ मात्रै यहाँ गाई लाउन आएको छु। केटाहरू चाहिँ पुरै तली ऊ त्यो तली हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ केटाहरू गइरहेछन् ऊ त्यहाँ परि। अनि हेर्न सक्नुहुन्छ देवल यत्रो ठुलो देवल छ र यहाँ के राखिरहेछन् होइन। ए राख्नुपर्छ काका मैले पनि गाइज यार, मैले यो ढुङ्गो उठाएँ, यो ढुङ्गो उठाएँ, यो मैले राखेँ, एक दुईवटा मैले पनि राखेँ गाइज। र यस्तै राख्नुपर्छ अरे होइन गाइज, यिनले पनि राखिरहेछन् हेर्न, अझै ढुङ्गा आएर हानिरहेछन् होइन। यो राख्नुपर्छ होइन।
यो देवल हो, देवल।
देवल एउटा माथि पनि छ है, हेर्न सक्नुहुन्छ, ऊ त्यो धेरै माथि छ, त्यहाँ पनि हाल्छौँ हामीले होइन।
ल हिँड
ल हेरौँ गाइज, अहिले चाहिँ केटाहरू चाहिँ पुरै तल्लो बाटोले गइरहेछन्, हामी चाहिँ यहाँ माथि गाई लाउने भनेर म र काका सन्तोष चाहिँ माथि गाई लाउन गइरहेको छौँ गाइज। अहिले चाहिँ हिँडिरहेको छौँ बाटोमा, धेरै गल लाग्यो आज दिनभरि हिँडिरहेको छु गाइज। अहिले कति बज्यो होला कम्तीमा, 4-5 होइन, 4 होइन 3 3:30 अझै बढी भएको होला, 4 बज्न लाग्यो होला। के नै भन्ने गाइज, यहाँबाट त अलिक गाउँ पनि देखिन्छ। ऊ त्यहाँ पर ग्राउन्ड, त्यो माइथब्लो होइन, ऊ त्यहाँ पर ग्राउन्ड हेर्न सक्नुहुन्छ, ऊ माइथब्लो भन्छन् होइन त्यसलाई चाहिँ गाइज। ए हेर्न सक्नुहुन्छ र धेरै गल लागिरहेको छ। ओ भाइ गाइज, यहाँबाट त ऊ पर पुरै जुम्ला बजार देखिँदो रहेछ यार गाइज, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ ऊ सहर देखिन्छ जुम्ला बजार। यी हेर्न सक्नुहुन्छ गाइज, जुम्ला बजार देखिँदो रहेछ। ऊ काका चाहिँ गाई हानेर गइरहेछ, मैले पनि गाई हानिरहेको थिएँ। के नै भन्नु गाइज, यहाँ अर्को देवल पनि ऊ त्यहाँ माथि छ। अनि अरू यस्तो जङ्गल छ यहाँबाट। यो त्यो तलीको भ्यू अघि मैले त्यहाँ आँटी देखाएको थिएँ नि तली, ऊ त्यहाँ होइन, ऊ त्यहाँ आँटी देखाएको थिएँ नि, हेर्न सक्नुहुन्छ आँटी देखाएको छ नि। त्यो आँटीभन्दा यति धेरै टाढा आइसकेका छौँ हामी। ऊ त्यो तली गाउँ छ, त्यहाँदेखि यहाँसम्म आइसकेका छौँ गाइज, हेर्न सक्नुहुन्छ। के नै भन्ने तपाईँलाई, अगाडि गइसके काका लाउन थाल्यौँ, अलिकता माथि छ। अर्को ढुङ्गो पनि यहाँ रहेछ, यो त ठुलो रहेछ त।
खतरा छ नि भिडियो बनाउन।
ल ल जाउँ न उता।
त्यो अफ गरिदियो भिडियो।
ल ल गाइज, यस्तो बवाल रहेछ नि त यो पुरै। गाइज हेर्न सक्नुहुन्छ अर्को त्यो त्यता छ, हामी चाहिँ अगाडि आइसकेका छौँ। ऊ त्यहाँ तली छन् तिनीहरू, हामी नै बलिरहेको छन्। ल भइयो होइन गाई, जाने तिनीहरू। ल गाइज अब चाहिँ हामी तली जान आयौँ। यहाँबाट जान सकिँदैन, यहाँबाट पुरै तली भिड छ। यी सन्तोष अङ्कल हिँडिरहेछन्, यी म पनि गइरहेको छु। गाइज के नै भन्नु तपाईँलाई, अब चाहिँ हामी गएर त्यहाँ चटपटे चटपटे बनाएर खान्छौँ। अनि त्यसपछि अनि मालिका खै घर गइ हुन्छ हाम्रो चाहिँ। अब चाहिँ आजको यो शुभ यात्रा चाहिँ राम्रो भएको थिएन किनकि धेरै गल्लायो गाइस। के नै भन्नु, काका चाहिँ गइरहेन अगाडि, हेर्न सक्नुहुन्छ तल केटाहरू छन् र हामी चाहिँ गइरहेको छौँ उता पानीको ठाउँमा। केटाहरू चाहिँ तल बसिरहन्, फेरि हिँडिरहेको छौँ है। गाई चाहिँ अहिले उता लगाइसकेका छन् र अर्को ढुङ्गा चाहिँ उता छ फेरि। गाई हिँड्दै हिँड्दै हेर्न सक्नुहुन्छ यत्रो ठुलो डाँडको पनि देखिरह्यो यी, कस्तो भेलाग्दो डाँडको छ यी। म चाहिँ अगाडि गइरहेको छु, काका पनि अझैसम्म केटाहरूसँग भेटिया छैनन्, तल त हिँडिरहेछन् केटाहरू चाहिँ। यहाँको डाँडको चाहिँ यति ठुलो डाँडको रहेछ यार, लास्टै ठुलो रहेछ यार, के नै भन्नु गाइस यार, डरलाग्दो डाँडको रहेछ यी। यस्तै एरियाबाट यी माथि हेर्न सक्नुहुन्छ कत्रो ठुलो डाँडको रहेछ क्या। केटाहरू जम्मा पनि भइसकेका छन् गाइस। अब चाहिँ यहाँ पानी आइरहेछ यहाँ मूलमा, हेर्न सक्नुहुन्छ।
अघि के हो?
ओइ
जाऊ एकजना समात ल्याउँदै।
अब चाहिँ चटपटे बनाउने भनिरहेछन् गाइस केटाहरूले चाहिँ। सेउ खान लाग्छ।
लाउने कि पानीमा
ल खाने बेच्यौ।
त्यसो लिएन चल्दा गएछ।
अब यहाँ पानी मूल गरेर क्या
ल भेरी भेरी भन्दै आउनु
टेक्निक लाऊ क्या,
आउनु खुट्टा देख्ने क्या घाँटी
पानी हालेर
टक्क ब्याकग्राउन्ड खै कस्तो
गाइस। पानी पिउनको लागि आइडिया।
ए भाइ यो ल्याइए भाइ, यो त कहाँ कहाँ जाने? अँ झोटेको चिसो हुन्छ माथि गएछ खिचलाई
माथि दाइको लागि पनि खिच्ने म
लान नि।
त्यो ल्याइराखेर
रेडी भयो।
1 2 3 4 5 6।
चियर सही ठाउँमा राख।
ल गाइस चटपटे पनि बनाउनु लागिसक्यो। केटाहरू चाहिँ धुप्पी चटपटे चटपटे बनाएर त्यहाँ मूल आउँदैछ, त्यो पानीले चाहिँ यहाँ पानी सानी भरेर त्यो थैलोमा केटाहरू चाहिँ चटपटे बनाइरहेछन्।
पिरा काट। ए पिरा नाना गरी हाल नाना
यस्तो यस्तो
हामी अहिले खान्छौँ बिस्तारै। यो भाइले चाहिँ सस पनि बनाएर छ, सस हाल्देखि नहाल है भाइ।
ए भाइ मेरोबाट नि भिडियो बनाउँदा अहिले हाल्दैन
मुजी हामी पनि बनाउन त भिडियो यार।
मेरोबाट भिडियो बनाउनु नि।
ल यो काट न।
ए कैँची ल्याउन।
काम चाहिँ भइरहेछ केटाहरूको गाइस, काम चाहिँ भइरहेछ। म बस्ने ठाउँ छैन कि एक त।
अझ हामी यहाँ पानीमा
रातो बबाल।
आगो नि के अरे पिरिया
आएपछि यहाँ हामी सातजनाहरूले हामीले यहाँ बनाइरहेको छौँ चटपटे।
ल गाइस चटपटे चाहिँ यहाँ भइरहेछ है।
हामी बिरा मास
पिरादेखि लिएर यहाँ सस
Best is Pokemon, now is sauce. Sauce is English हो के?
के
खै इङ्ग्लिस हान्दा खै सस घुमाउँदै इङ्ग्लिस हान्न।
हान्न माले खतरा ल टपर मासला
ल गाइस यस्तो यात्रामा पनि यस्तो बबाल चटपटे बनाएर खाइरहेछौँ होइन गाइस। हाम्रो चाहिँ गाई चाहिँ माथि लगाइसक्यौँ हामीले, सबै गाई माथि लगाइसक्यौँ।
यो कहाँको यात्रा भन्दाखेरि यो हुम्लाको
अब चाहिँ गाइस चटपटे खाएर माथि मालिका डाँडामा गएर मन्दिर हेरेर अनि घरको यात्रामा सुरु हुन्छौँ गाइस।
ए मेरो झोला कहाँ छ त्यो झोला? पर त हान्ने
किनकि यहाँ बस्नु हुँदैन, बसेपछि काम छैन, दान छैन, न कपडा छ न दान छैन। ल गाइस अब चाहिँ आमा व्यवस्था लिएर आएर छ त, नुन पनि हो।
अब्बै
ढोकेन
आमा गाइस हेर्न सक्नुहुन्छ पुरै चटपटेको लागि व्यवस्था।
को पनि झोला कुनै मास कुकुर
बन्नु परेन व्यवस्था। कति छ
बौलुने जो त्यो चुडु क्यामराम्यान कोही त मासला धोच्या जो
धोच्या हो त्यो नखाए।
ए हेर न
त्यो चर्को चर्को भएर
थप्दै हाले चाहिँ ठिकै हुन्छ यो नुन ढोकेन
तेरी आमा पहिला टाकिकन हाल्यो क्या
बा किडो बरा
यस्तो बबाल भ्यू छ वरपरको गाइस। ए यता त पुरै जङ्गल रहेछ नि त,
भन्नु
ल ल नापा पानी हाल
यी यता पुरै जङ्गल रहेछ। यी माथिसम्म हेर्न सक्नुहुन्छ।
ए सस अहिले हाल्यो नापा पानी ल्याउ त, पानी ल्याउनु राजा
यता चाहिँ बनाएर छ।
ल काकु, ल हाल्यो यो सस।
बाबु। ए त्यो नहाल, त्यो नहाल
ल रेडी,
यार
यसले
सस हाल भाइ, सस हाल,
बिगे मुजोल किलो हामीहरूको
बनाएर
गोल के
ठाउँतिर
ओद्दो सस अरे
हुन्न के यो उत्तिन्छ यो
क्या
बबाल हुन्छ कि। वरपर हाल है, वरपर हाल, एकै ठाउँमा नहाल।
धेरै हुन्छ यार, तर धेरै हाले
यिनीहरू
माले ओइ, माले ओइ, काका हातमा मात्रै हालिदियो कि।
ए
थैलीभित्र चटपटे हाल, अनि त्यसरी गोल त्यसरी लन्डाइदिए। थैलीभित्र चटपटे हाल काका पहिला,
अहिले चटपट यस्तो गोल
पुरै हालिदियो। अब यो गरेपछि टालिन्छ अरे यसै मारियाको स्टाइल गरौँ हेर।
के नै रे हाल्दै थियो
लन्डाइदिए।
अस्ति हामीहरूले भाँडामै गरेको कम दामी थियो।
ए पिरो हुन्न क्या यो,
हुन्छ पिरो हुन्छ तर
धेरै पिरो हुन्न क्या यो।
कलर दिने भन्दाखेरि के पिरो होला कि त्यही भन्दाखेरि।
कलर दिएपछि बवाल हुन्छ।
ओ भाइ स्टाइल गाइज हेर्न सक्नुहुन्छ केटाहरूले झुप्पी हानिरहेछन्।
घाम लाग्यो यार।
यतिको प्यालो भइदियो त।
ए गाइज अहिले चाहिँ घामै लाग्यो। यी वरपरको भ्यू चाहिँ यस्तो छ, माथि पुरै गाई हानिसक्यौँ हामीले चाहिँ।
पानी हल्का यति हुन्न, अलिकति हाल अङ्कल।
पानी पछि पनि यो चिल्लो हुन्छ र पानी एकातिर उयो।
रेडी बनाऊ के
त्यो यो गरौँ यो गरौँ।
केटाहरूको मुखमा चाहिँ राल आइसकेको छ न।
सुरुमा त्यो मोमला राल आइसकेको छ, मु चाहिँ भलो गरेर ठेल्ली ठेल्ला
बाबै गाइज 7 जना नै चटपटे।
यतिमै लिकेन खुला ठाउँमा जाने।
अँ जाउँ जाउँ
अँ के
खल्लो पुग्यो यार।
पुगिन्न के, जाउँ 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 समात।
छोराइ कहाँ छ?
रोशन है तँ मुझे धेरै हतार नगर है।
खाउँदै
खै काकु
खाउ खाउ
साथमा नि आया खाएको
आमा बब्बा ठिकै छ,
दामी छ।
दामी छ।
पानीको कमी भयो।
जाउँ जाउँ ठिक छ।
हल्का
पानी हल्का हाल्दै त्यो पानी निकाल्दा
झप्पै पानी बढियो।
यति धेरै छ चटपटे। जाउँ क्या अब तल।
लु हल्का पानी हाल्नु न।
खै सानो
मैले त्यतिकै पानी ल्याएँ त।
साबुन बाटोमा
जस्तै दुधको हान्न सिधै।
म हानिदिन्छु, म हानिदिन्छु।
वान बाई
म हानिदिन्छु ल, म हानिदिन्छु ल।
नहानेपछि सिधै मुखमा नहानेपछि एक पनि नहान्नु।
म दे, म त हान्न सक्दैन नापा दे, यति खान्छु म त पुरा हान्न सक्दैन। हो या त्यो भएन भए त्यो।
तिमीले पान्नुहुन्न भन्दा नि
घाँटी लाग्यो भने यस्तोमा आमा मर्नु न।
मऱ्यो भने त के नि, हामी छु त।
यहाँबाट घर बोकिन लिने।
बोकीले च्यानल लिनु न।
खाएको चल्ला ल खा।
वाह पत्ते पानी पियो क्या?
नखानु है, नखानु।
ए त्यो पानी नभए don't touch me, this is not don't touch me. खाना भन्न
पाकेर राख्नु अहिले किन ब्याची प्याक गर्नु चाहिन्छ।
चटपटे यार अहिलेसम्म भएन नि। चटपटे हेरे लालसा लाग्दछ यार।
ल चाटमा खाएर ल्याउ केटा हो।
ओए
ए लिएर आऊ
पानी दिएन, यो पानीहरू खालो माले खाले यो त
गाइस कागज।
ल खाला लिकेर पानी पनि भरिनु ल्याउ केटा।
ले माले पानी आम्ला छिरुम
गाइस चटपटे यस्तो लेकमा तराफीमा आएर पनि न गाइस ल हामीले चटपटे खाइरहेछौँ क्या।
चटपटे मकाइ।
जाउँ यहाँ तल।
ए ल भेट्दु दुई प्याकेट खसिले।
जाउँ
दुई है दुई ओए हामी न ल्याऊ म न राजु न।
अब यार हामीले चटपटे अनि
पानी भरिरहेछन् गाइस।
ल पानी अनि भरेर खोइ ल्याउँ होइन त
भर क्या पानी नि भऱ्यो त। लोकेसन पनि बदल्यौँ है, माथि त्यहाँबाट चाहिँ यहाँ आइरहेछौँ गाइस।
सो अब
लोकेसन बदल्यौँ,
माले खै
हाम्रो चटपटे पनि बनिसकेको छ। हामीले माथि त्यहाँबाट हामी यहाँ सरुवा भइसक्यो।
लोकेसन पनि बदलाउँ। ल छिटो है, 1 2 3 मिनट त बिस्तारै खाने है। ल हाम्रो रेडी स्टार्ट भइरहेछ गाइस।
सन्तोष दाइ ल भिडियो बनाऊ त।
म्याक्सिमम् दाइ हो झाटा।
रब नबोल न।
जङ्दै जङ्दै
सन्तोष जङ्गल सुनारो
ल है लोकेसन बदलेर यस्तो ठाउँमा केटाहरू ओलो पुरो गोलो भएर यस्तो चटपटे खाइरहेछन् यी हेर्न सक्नुहुन्छ गाइस।
ल मलाई
ल हाम्रो चटपटे पनि बनिसकेको छ अब।
ल खाउ खाउ केटा हो।
हान्न लाग गाइस।
चेन्ज गर न भन्ने।
ल ए ल हातै सबजना हातै 1 2 3 गाइस स्टार्ट भइसकेको छ।
ल
भनेको अब
मिठो छ यार चटपटे। ल गाइस हामी चटपटे खाएर आइसक्यौँ।
हामी चटपटे खाएर अब हामी यतातिर जान लागेका छौँ। अब हामी के हुन्छ परेको बाटोमा हामी देखाउनेछौँ। यस्तो राम्रो भ्यू छ हेर्नुहोस्, वरिपरि पुरै डाँडै डाँडा डाँडा काँडादेखि लिएर रुखदेखि लिएर सब राम्रा छन् यो।
डाँडा काँडा ल गाइस चटपटे खाएर हामी हिँडिसक्यौँ है। लास्टै पेट ढाडियो, पानी पनि पियौँ। अब चाहिँ यो जङ्गलको बाटोमा
जाने हो।
ए गीत गाउने एउटा। अहिले चाहिँ हामी यहाँ मन्दिरमा पुगिरहेछौँ। पत्ता नै मन्दिरको नाम के हो अङ्कल? थाहा नै?
मालिका भानु।
ए मालिका भगवान भन्ने मन्दिरको नाम रहेछ। यहाँ चाहिँ म आएको अब चाहिँ दुईचोटि भयो है।
उनीहरू खुल्दैन, म पनि खान्छु।
ए फुटेको त भाइ।
फुलसुल हालिदिएँ म है।
माथि देखिन होला, माथि
ए एउटा मलाई देऊ न अङ्कल, एउटा देऊ न।
जय भगवान की। गाइस थान चाहिँ यस्तो रहेछ, केटाहरूले चाहिँ यहाँ दर्शन गरिरहेछन्। अब ए तँ कता जाने?
ए मालिका जाउँ यहाँ। कहाँ?
ए अँ त्यही हो, त्यही हो, त्यही हो। ऊ त्यहाँ पर ढिक्छ कि त्यही हो, फुलचोले त्यही हो, त्यही हो गाइस।
त्यही हो, त्यही हो, त्यही हो।
चाहिँ त्यही हो, फुलचोले त्यही हो। किन हालेको भन्नु, हामी त्यहीँ गयो।
मालिका माथि हेर, माथि हेर है।
मालिका माथि छ, यहाँ माथि हेर मालिका।
जाउँ न।
गाईले
ओ मालिका नजाने,
ए परी गाई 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 न नुन्दिन लिएर आउने होला के।
मालिका नजाने। कस्ता रहेछन् केटा, कहाँ जान्ला? अरे मालिका नजाने।
माथि त माथि क्या
ल गाइस फोटो खिचिरहेछन्। यी माथि त्यहाँ छ मालिका डाँडो, सबैभन्दा ठुलोको ठुलो, सबैभन्दा ठुलोको ठुलो के त हिमाल कि क्या?
गाई गाई हामीहरूका गाई
होइन होइन होइन, क्या छ त, के छ?
ता मालिका थियो नि, ता मालिका थियो सुन्दा त गाई।
हाम्रो गाई कहाँ छन्? त्यो हाम्रो गाई होइन नि गाइज। यहाँबाट चाहिँ भ्यू यत्रो देखिन्छ। हामी ऊ त्यहाँबाट यो पुरै जङ्गल कटाएर अहिले यहाँ आइसकेर र बसिरहेछौँ गाइज। केटाहरू चाहिँ बसेर धुप्पी।
Hello guys, welcome to my new bat.
बाबा मरिगयो, लास्ट थोकै लाग्यो आज त।
गाइज त्यत्रो ठाउँबाट अब गाई माथि त्यहाँ लगाएर हामीले यी मालिका डाँडा, त्यो अग्लैको डाँडा छ नि त, त्यो पुरै मालिका डाँडा हो गाइज। ए वरिपरिको भ्युज त यस्तो देखिन्छ। उता चाहिँ फोटो खिचिरहेछन् यी क्यामराम्यान केटाहरू चाहिँ यहाँ धुप्पै हानिरहेछन्। त्यसले चाहिँ के गरिरहेछ थाहा छैन, पागल भयो गाइज।
अशुद्ध यस्तो हिँडेर त अनि
यार यस्तो बबाल भ्यू देखिन्छ, यस्तो देखिन्छ यहाँबाट चाहिँ, यहाँबाट नि यस्तो देखिन्छ गाइज।
यस्तो देखिरहेछ, यस्तो
केटाहरू के भन्न चाहन्छौ?
के चाहनु यार।
फोटो खिचौँ भन्न चाहन्छु होइन। हामी सबैजना ग्रुप फोटो फेरि एउटा मात्र,
अहिले खिचौँला। ओ गाइज हेर्नुहोस् न गाइज, तल हेर न कस्तो बबाल भ्यू देखिन्छ। क्या के भने
ग्रुप Photo भने के
Group photo.
खिच्ने?
खिचौँ न तेरो मोबाइलबाट।
हाँस्यो भाइ खुबै दादा छाडी मुख त क्यामेरा त एउटा कुरा सोधौँ त न, यो क्यामेरा मुख चाहिँ आएको किन थलो बिगड, किन थलो मिलाउँछ है?
हामी सबैजना मिलेर होइन। हजुर सोध्नुहोस्। किनकि अलिकता क्यामेराको अगाडि हल्का राम्रो गर्नु परेन, किनभने काहीँ पोस्ट हुनसक्छ भिडियो अथवा काहीँ हुनसक्छ, त्यही भएर यतिर गर्नुहुँदा हल्का सिरियसली हुनुपर्छ भन्ने हो।
फिलिङ चाहिँ बबाल आइरहेछ नि त बाबु।
यस्तो ठाउँमा नघुमेर कहाँ घुम्ने?
गाइज यार कस्तो
ए माथि काठमाडौँ जानुहुँदा त हाम्रो यो नेपालको यस्तो राम्रो प्राकृतिकको धनी
ल गाइज, ए खुकुरी समातेर गाइज फोटो क्यामराम्यानहरू भनेर ऊ त्यहाँ गाइज त्यो त देखाउनै बिर्सेँ। यो उकालो चढेर अझै फुलचोले जाने भन्दा फुलचोले पत्ता नै के छ के छ गाइज। केटाहरू चाहिँ पारामा भइरहेछन् होइन। ल यहाँ पुरै फोटोसोटो खिचिरहेछन्। यी वरिपरिको भ्यू चाहिँ म यस्तरी देखाउँछु है। This is Bakul. ल गाइज यस्तो बबाल भ्यू देखिन्छ। यी हेर्नु भयो। ल गाइज यस्तो यहाँ केटाहरू चाहिँ पुरै फोटोसोटो खिचेर अघिसम्म लास्टै दिक्कत भएको थियो, अहिले चाहिँ गाई साई लाएर केटाहरू चाहिँ चिलमा फोटो खिचिरहेका छन्।
कहाँबाट कहाँ हेर त फोटो खिच।
हेलो र गाइज अहिले चाहिँ हामीले यो ल्याएको छु। यसको नाम के हो त राजु?
अलिक ठुलो।
अलिक कुणो। ल गाइज केटाहरूले सबैले लगेका छन्, हेर्न सक्नुहुन्छ। यिनको झोलामा पनि छ र ऊ त्यो भाइले प्रवीण भाइले पनि बोकिरहेको छ र मैले यति धेरै ल्याइरहेको छु, झोला छैन मसँग। यो के हो, साग भुटेर खान्छन् भन्छन्, हो कि होइन भनेर घर गएपछि थाहा हुन्छ। साँच्ची कुरा त हो किन केटा?
मेरो बोकिदियो लास्ट घर।
गाइज यार केटाहरू सबैले लगेन है, मैले पनि लगिरहेको छु।
ओ भाइ घना जङ्गल
गाइज केटाहरू के टिपिरहेछन्।
आलु त गोजिनाली नि।
गाइज यस्तो भिड छ यी हेर्न सक्नुहुन्छ, यस्तो डरलाग्दो भिड छ गाइज। यीहरू केटाहरू पनि फोटो खिचिरहेछन्। अब चाहिँ हामी लागिरहेछौँ। त्यो चाहिँ टिपेर अहिले हामीले झोलाभित्र पनि हालिसक्यौँ गाइज। के नै भन्नु, तिलो कुँडो क्या तिलो लुडो के अजिब नाम छ गाइज।
तिलुखुँडो लौडे भन्छ।
अझै भए कति धेरै हिँड्नु छ गाइज, अझै तपाईँले भन्न सकिँदैन। केटाहरू चाहिँ यात्रा सुरु भइसकेको छ। बेलुकाको 6-7 बजिसकेको छ। त्यहाँबाट चाहिँ हामीले अहिले भर्खर केटाहरू सबैजना यहाँ कालिका मन्दिरतिर पुगिगयौँ। यहाँ के पढिरहेछन्,
यहीँ पढ न बल्ल।
पदमार्ग
पदमार्ग दूरी
कृषि
करिब करिब हो, करिब
कालिका कालिका मन्दिर
कालिका मन्दिर दूर
देखि
यो कुकुर हो।
लामा चौर
लामा चौर अनि
सानी
कहाँ लामा चौर कहाँसम्म
जाउँ यहाँ
5 किलोमिटर।
5 किलोमिटर।
चाल।
लामा चौर हुने गाउँ, लामा चौर हुने गाउँ, लामा चौर हुने गाउँ
गाइज। त्यति टाढाबाट हिँडेर अहिले यहाँ कालिका मन्दिर रहेछ।
अनि जाउँ त 5 किलोमिटर।
यहाँ मन्दिर हेर्न सक्नुहुन्छ गाइज तपाईँले। मन्दिर यहाँ त एउटा बोर्ड रहेछ, यहाँबाट अब जाने भनिरहेको छ। यस्तो भ्यू छ गाइज यार अहिले चाहिँ रात भइसकेको छ, अब कहाँबाट जाने आफूलाई थाहा छैन।
आमा।
फुलचौले आउने भने फुलचौले पुग्दै पुगेन, यो डाँडो काटेपछि अझै फुलचौले यही डाँडो परपट्टि छ।
आउँछ छिटो जाउँ। लास्ट गल्ला
उन्न किन बाढ
ओ काका सन्तोष आइजाउ के। गाइज अब यहाँको फाइनल लुक हेर, बेलुकाको 6-7 बजिसकेको छ। अब चाहिँ जाउँ पुरा यार गाइज, बेलुकाको 6-7 बजिसकेको छ, रात होला जस्तो छ यार गाइज। अघिदेखि हिँडेको न हिँडेकै हिँडेछु, हिँडेकै हिँडेँ, के नै भन्नु गाइज, खुट्टा यति धेरै दुखिरहेछन् होइन, अब के नै भन्ने गाइज, खुट्टा यति धेरै दुखिरहेछन्,
बजारसम्म त आएन।
खुट्टा यति धेरै दुखिरहेछन् होइन, कुरै छोडिदिनु क्या तपाईँ, खुट्टा लास्ट दुखिरहन, अरू चाहिँ के नै भन्नु तपाईँलाई गाइज। हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ यस्ता छन्, हिँडिरहन्।
दिउँसो त राति भयो भने त बर्बाद।
गाइज रात हुन लागिसक्यो, बाटो नै थाहा छैन कहाँ पुग्यौँ कहाँ पुग्यौँ गाइज यार, कहाँ पुग्यौँ कहाँ पुग्यौँ हामी।
आमा गिर्दा देखियो त यार, उताबाट गएपछि गिर्दा पुग्दो रहेछ हामी।
यी यी गाइज, यी गाइज गिरिद ऊ त्यहाँ छ गाइज होइन,
वा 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 डेन्जर भ्यू
My God!
त्यहाँ गिरिद छ गाइज, हामी यहाँ कहाँ पुग्यौँ क्या गाइज हामीलाई थाहा छैन।
Nice view.
यी
काका न तल उँधो बाटो छ कि उँधोमुखी।
गाइज यार कहाँ पुग्यौँ क्या हामी थाहै छैन है गाइज। गिरिद ऊ त्यहाँ, ए तल्लो ताल यता छ, हपल्लो ताल ऊ त्यहाँ छ
आयो के मैले अझ भान्जान उताबाट फोरीबाट फोरीपट्टि आउने, भान्जाले यताबाट आउने हो। दिनौ कि नहुने?
गाइज। आज भाग्य राम्रो छैन है,
ल भाइ एउटा फुल त
हो त्यहाँबाट सिधै जाने हो कि भाइ?
यहाँबाट अझै माथि कहाँ जाने बाबु,
कति टाढा र डेपा नभए यसै जाउँ, यसैबाट परिन।
यसरी भयो रड्डान हड्डान क्या हुन्छ।
कहिले केही निस्किएर रहेछ भने त्यही त बाटै बाटो जाने बरु।
त्यही त, त्यो पनि हो
बढिरहेको छ यहाँ। हामी बाटो
नि। आफै त्यही गिरिद देखिन्छ यार हामी गएको ठाउँ
हराइसक्यो।
ल आइजाऊ आइजाऊ।
बाटो साटो हराइसक्यो।
रन्डीको छोरा है बुढा।
गाइज यार, कहाँ पुगिदियौँ क्या गाइज यार। फुलचोले त्यहाँ हो, फुलचोले 2 किन अगाडि यहाँ फोटोसोटो खिचिरहेछ।